नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डाक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा गर्भवती महिलामा हुन सक्ने समस्या, भनौँ न बच्चा जन्मिन अगाडि र बच्चा जन्मिसकेपछि के के समस्या आउन सक्छ आमालाई र बच्चालाई, यस विषयमा छलफल गर्नेछौँ। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रसूति गृह अस्पताल थापाथलीका निर्देशक प्रोफेसर डाक्टर जागेश्वर गौतमज्यू। उहाँसँग आज हामी गर्भवती महिलामा हुन सक्ने समस्याहरूको विषयमा छलफल गर्नेछौँ। स्वागत छ डाक्टर साहबलाई कार्यक्रममा।
हस्, धन्यवाद।
गर्भवती महिलामा देखिने समस्याहरू चाहिँ के के हुन सक्छ?
गर्भवती महिलाहरूमा गर्भ भएको दिनबाटै समस्याहरू चाहिँ देखिन थोरै थोरै समस्याहरू हुन थाल्दछन्।
हजुर।
सुरुमा हुने समस्या भनेको एकदम एक्सेसिभ भमिटिङ हुनसक्छ।
हजुर।
गर्भ रहँदा बित्तिकै।
हजुर।
हैन? र अर्को चाहिँ बच्चा बस्दाखेरि, बच्चा त पाठेघरभित्र बस्छ नि त।
हजुर।
पाठेघरभित्र बस्नुको सट्टा कहिलेकाहीँ पाठेघरको बाहिर नलीमा र डिम्बाशयहरूमा पनि बच्चा बस्ने डर हुन्छ।
हजुर।
त्यो चाहिँ धेरै कमन होइन, तर 100 देखि 150 जना महिलामा एकजनाको बच्चा पाठेघर बाहिर बस्न सक्छ।
हजुर।
त्यस्तो बस्यो भने पाठेघर को जुन बाहिर नली हुन्छ त्यो नली फुट्ने अनि रगत बग्ने अनि आमाको ज्यान जोखिममा हुन सक्छ। त्यो दोस्रो समस्या भयो।
हजुर।
तेस्रो समस्या भनेको चाहिँ बच्चा विकास नहुन सक्छ। गर्भ त बन्यो होइन, गर्भ त बस्यो, तर त्यो बच्चाले चाहिँ बच्चाको रूप धारण नगर्ने हुनसक्छ अथवा बच्चा बनिसकेपछि त्यो बच्चा विकास नहुन सक्छ र त्यस्तो भयो भने मिसक्यारिज हुन्छ।
हजुर।
यो तिनवटा समस्या चाहिँ मुख्य पहिलो 3 महिनामा हुने समस्याहरू हुन्। र अर्को कहिलेकाहीँ बच्चा बस्दाखेरि बच्चा नबसिकन प्रेग्नेन्सी टेस्ट गर्दाखेरि पोजिटिभ बच्चा बसेको देखिन्छ, तर भित्र बच्चा विकास नभइकन बच्चा बस्ने ठाउँमा चाहिँ अङ्गुरको झुप्पा जस्तो विकास हुने हुन्छ। त्यसलाई हामी हाइडाटिडिफर्म मोल भन्छौँ, मोलर प्रेग्नेन्सी भन्छौँ। यो पनि हुनसक्छ। अर्को कुरा चाहिँ पेटमा बच्चा हुँदाखेरि ब्लिडिङ हुनसक्छ, पेटभित्रै बच्चा बिग्रिन सक्छ, आमामा प्रेसर बढ्न सक्छ, डायबिटिज चाहिँ जुन सुसुप्त रहेको हुन्छ त्यो चाहिँ डायबिटिज ओभर्ट भएर बाहिर देखिन सक्छ, हैन? अनि पेटभित्रै भएको बच्चा तेर्सो हुनसक्छ, छड्के हुनसक्छ, बच्चा मर्न पनि सक्छ, बच्चा नबढ्ने हुनसक्छ र आमालाई चाहिँ प्रेसर बढ्ने हुनसक्छ, हैन? बीपी हाई हुने हुन्छ के प्रेग्नेन्सीमा। यो अर्को कुरा बच्चा नजन्मिँदै पहिले रगत बग्ने हुनसक्छ, हैन? र यी समस्याहरू चाहिँ पेटमा बच्चा हुँदाखेरि हुने भए। डेलिभरीको बेलामा हुने समस्या भनेको एक्सेसिभ धेरै रगत बग्न सक्छ, हैन? बच्चा उल्टो भएर अथवा छड्के भएर अथवा बच्चा ठुलो भएर बच्चा पाउन नसक्ने हुनसक्छ। बच्चाको टाउको पहिला डेलिभरी हुनुपर्ने हो नर्मल्ली, कहिले चाहिँ हात निस्किदिन्छ, कहिले खुट्टा निस्किदिन्छ, डेलिभरी हुन सक्दैन। र व्यथा लाग्दा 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 उपचार गर्ने ठाउँमा पुर्याउन सकिएन भने आमाको ज्यान पनि जान सक्छ। र बच्चा जन्मिसकेपछि सबभन्दा धेरै हुने समस्या भनेको रगत धेरै बग्न सक्छ, साल अड्किन सक्छ। बच्चा डेलिभरी भयो तर साल चाहिँ निस्केन र त्यो हुन सक्छ। अर्को कुरा इन्फेक्सन सङ्क्रमण हुन सक्छ, हैन? अनि अर्को कुरा चाहिँ अपरेसन गरेर बच्चा जन्माउँदाखेरि अपरेसनकै बेलामा पनि समस्याहरू आउन सक्छन्। बेहोस पार्ने औषधिको, अपरेसनको र रोगको कारणले पनि समस्या हुनसक्छ। कहिलेकाहीँ बच्चाको मृत्यु हुनसक्छ, आमाको पनि मृत्यु हुनसक्छ। र डेलिभरी भइसकेपछि ज्वरो आउने, मुटुमा समस्या हुने, मानसिक असन्तुलन हुने पनि हुनसक्छ। यी भनेका गर्भवती हुँदाखेरि हुने चाहिँ धेरैवटा समस्याहरू हुन्। मैले सबै त भनेको छैन, तर मुख्य मुख्य समस्याहरू यिनै हुन्।
हाम्रोमा मातृ मृत्यु दर के छ डाक्टर साहब, कस्तो छ नेपालमा?
अहिले पनि भन्नुपर्छ मातृ मृत्युदर नेपालमा अहिले पनि धेरै छ। त्यो भनेको 281 जना आमाको मृत्यु हुन्छ हरेक 1 लाख बच्चा जन्मिँदाखेरि। भनेको 1 लाखमा 281 छ। र अरू अध्ययनहरूले यो घटेर 170को हाराहारीमा पनि आएको छ भनेका छन्। यो चाहिँ वेल डकुमेन्टेड छैन। तर यो 281 पनि संसारभरिको हेर्दा यो एकदम धेरै हो। जस्तो स्विडेन भन्ने देशमा जम्मा 3 छ, जापानमा 5 छ, अमेरिकामा 9 छ।
5 छ, यो नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि प्रेग्नेन्सीको बेलामा एकदमै धेरै देखिएको समस्या चाहिँ के के हो डाक्टर साहब? धेरै एकदमै कमन।
अब यसरी चाहिँ विचार गर्न पर्यो कि यसलाई दुई खालले बाँड्न सकिन्छ। एउटा प्रेग्नेन्सीमा हुने समस्या, साधारण समस्याहरूको बारेमा त धेरै चिन्ता गर्नु परेन हैन। सामान्य पेट दुख्नु, बान्ता हुनु हैन, आलस्य आउनु, थकाइ लाग्नु, कहिलेकाहीँ रगत देखिनु, यी समस्याको मात्रै, यी चाहिँ सामान्य समस्या भए। तर मुख्य समस्या भनेको के हो भने प्रेसर बढ्नु। पेटमा बच्चा भएको बेला ब्लड प्रेसर बढ्ने, शरीर सुनिने, हामी यसलाई प्रिक्लेम्सिया भन्छौँ हाम्रो चाहिँ टर्ममा, डाक्टरी भाषामा। यो चाहिँ एकदम कमन समस्या हो।
यो पहिल्यैदेखि प्रेसर भएको रोगीलाई कि प्रेसर नभएको रोगीलाई पनि?
पहिल्यैदेखि प्रेसर नभएकोलाई। 20 हप्ताभन्दा पछाडि यो प्रेसर बढ्ने हुन्छ। 20 हप्ताभन्दा अगाडि प्रेसर बढ्ने चाहिँ पहिल्यै प्रेसर भएका मान्छेलाई हुन्छ, महिलालाई हुन्छ। यो चाहिँ 20 हप्ताको प्रेग्नेन्सी भनेको 40 हप्तामा बच्चा जन्मिने हुन्छ, ठ्याक्क आधा उद्धि प्रेग्नेन्सी सिद्धिएपछि अनि त्यसपछि जुन प्रेसर बढ्ने हुन्छ यो चाहिँ पेटमा बच्चा बसेपछि बढेको र यो मुख्य कारण हो। अर्को मुख्य कारण भनेको ब्लिडिङ, रगत बग्ने, हेमोरेज भन्छौँ क्या हामी। यो बच्चा जन्मिनुभन्दा पहिला र जन्मेपछि यी दुईटा चाहिँ मेजर किलर हुन्। आमा मर्ने 5वटा मुख्य कारणहरूमा एउटा प्रेसर बढ्ने, एउटा रगत धेरै बग्ने, एउटा चाहिँ बच्चा अड्किने, डेलिभरी हुन नसक्ने, अब्स्ट्रक्टेड लेबर भन्छौँ। अर्को चाहिँ सेप्सिस इन्फेक्सन, बच्चा पाउनु अघि र पाएपछि, र अर्को पाँचौँ भनेको एबोर्सनका कम्प्लिकेसन। तर एबोर्सनको कम्प्लिकेसन चाहिँ नेपालमा धेरै कम भएको छ, किनभने अहिले एबोर्सन चाहिँ लिगलाइज छ।
लिगलाइज छ। डाक्टर साहबले जुन पहिलो भन्नुभयो नि हजुर, प्रेसरको कुरा गरौँ।
हजुर।
के कारणले यो प्रेसर चाहिँ?
यसको एक्ज्याक्ट कारण थाहा छैन।
हजुर।
यो पेटमा बच्चा हुँदा प्रेसर किन बढ्छ भनेर, र एजम्सनहरू छन् हैन, स्पेकुलेसनहरू छन्।
हजुर।
र त्यसमा चाहिँ मुख्य कारण पहिलोचोटि बच्चा पाउने छ भने प्रेसर बढ्ने चान्स बढी हुन्छ।
बढी हुन्छ, हजुर।
अथवा दोस्रो तेस्रो पालि बच्चा पाउने छ भने पहिलाको प्रेग्नेन्सीमा प्रेसर बढ्या छ भने दोस्रोमा पनि बढ्ने चान्स बढी हुन्छ।
बढी हुन्छ, हजुर।
अर्को कुरा चाहिँ फ्यामिलीमा पनि जान्छ यो,
हिस्ट्रीमा छ भने,
हिस्ट्री छ भने पनि हुने चान्स बढ्ता हुन्छ।
फ्यामिलीमा छ भनेको आमाको आमालाई अथवा आमाको हजुरआमालाई।
हजुर, त्यस्तो छ भने पनि आउन सक्छ।
त्यही होइन? हजुर।
अर्को कुरा पेटमा बच्चा चाहिँ एउटा मात्रै नभइकन दुई तिनवटा बच्चा छन्, ट्विन ट्रिप्लेट छन् भने पनि हुन्छ।
ओके।
अर्को चाहिँ मोलर प्रेग्नेन्सी भन्ने हुन्छ, जुन मैले अगाडि भने अङ्गुरको झुप्पा जस्तो बच्चा बस्ने ठाउँमा पाठेघरमा त्यस्तो ऐजेरू बस्छ, त्यसमा पनि बढी हुने हुन्छ। र यी चाहिँ कारणहरू एक्ज्याक्ट कारण त होइनन्, यस्तो महिलाहरूमा चाहिँ यो धेरै देखिएको छ। यसको एक्ज्याक्ट कारण आज पनि पत्ता लागेको छैन किन प्रेसर बढ्छ भनेर।
हजुर। अब यसलाई रोकथाम कसरी गर्ने त डाक्टर साहब? कम कसरी गर्ने कि बढ्या बढै हुन्छ कि के हो?
अब यस्तो छ, यसमा चाहिँ के छ भने यसमा चाहिँ स्वास्थ्यकर्मीको भूमिका छ।
हजुर।
जस्तो हामी भनिरहेछौँ अहिले पेट बोकेको महिलाले कम्तीमा 4 पटक जचाउनुपर्छ भनेको छौँ। राम्रो त अझ धेरै पटक जचाउँदा राम्रो हुन्छ। हाम्रो जस्तो गरिब देश जहाँ साधन स्रोतको कमी छ, जहाँ स्वास्थ्यकर्मीहरूको सङ्ख्या पनि कम छ, जहाँ अस्पतालमा गएर जचाउनुपर्छ भन्ने ज्ञानको पनि कमी छ, हैन? यस्तो ठाउँमा चाहिँ कम्तीमा 4 चोटि, चौथो महिनामा, छैटौँ महिनामा, आठौँ महिनामा र नौ महिनामा 4 चोटि जचाउन पर्छ भन्ने छ कम्तीमा स्वास्थ्य संस्थामा।
हजुर।
त अब जचाउने बेलामा हामी के के कुरा हेर्छौँ? वेट हेर्छौँ, प्रेसर हेर्छौँ, हैन, अरू हिस्ट्रीहरू सोध्छौँ, अघि मैले भनेको फ्याक्टरहरू केही छ कि हामी हेर्छौँ त्यो। र कसैको प्रेसर बढ्ने टेन्डेन्सी छ भने उसलाई कम्प्लिट आराम गर्नको लागि सल्लाह दिन्छौँ। प्रेसर धेरै नै बढेको छ भने औषधि खाने सल्लाह दिन्छौँ। लाइफस्टाइललाई चेन्ज गर्न भन्छौँ। परेको बेला स्वास्थ्य संस्थामा जानुपर्छ, हैन? के के वार्निङ साइनहरू हुनसक्छ। प्रेसर बढ्दैमा त सबै सिम्टम लक्षण त देखिँदैन, हैन?
देखिँदैन,
प्रेसर बढी भएको मान्छेलाई चाहिँ आँखा धमिलो हुनु, माथिल्लो पेट दुख्नु, बान्ता आउनु, वाकवाक लाग्नु र खुट्टा सुनिनु, यस्तो भयो भने स्वास्थ्य संस्थामा आउनुहोस् भनेर भन्छौँ हामी। जाँचबुझ गर्छौँ। टाउको पनि दुख्छ यसमा।
हजुर, किनभने नर्मल प्रेसर बढ्दाखेरि हाम्रो टाउको दुखे जस्तो हुन्छ, भनेपछि गर्भवती टाउको दुख्छ, रिँगाटा पनि लाग्छ।
अवस्थामा पनि दुख्छ, हो, यस्तो छ भने हामी उहाँलाई चाहिँ पथ परहेजमा बस्न भन्छौँ, सरसल्लाह दिन्छौँ। र यसरी प्रेसर बढेको मान्छेलाई हामी डेलिभरी हुने डेटसम्म कुर्दैनौँ, अलि पहिल्यै हामी बच्चा निकाल्छौँ।
ओके,
यस्तो बेलामा बच्चा निकाल्छौँ कि अब बच्चा जन्मिँदाखेरि बच्चा पनि बाँच्न सक्छ। बच्चा किन धेरै पहिला निकाल्यो भने त सास फेर्न सक्दैन बच्चाले, अरू समस्या हुन सक्छ र कम्तीमा बच्चा पनि बाँच्छ र आमालाई पनि धेरै समस्या पर्दैन भन्ने समय चाहिँ एउटा क्यालकुलेट गर्छौँ हामी, पत्ता लगाउँछौँ। त्यो सबै जाँचबुझ गरिकन, बिरामी मात्रै जाँचेर पुग्दैन, त्यसमा अल्ट्रासाउन्ड गराउँछौँ, अरू रगतको पिसाबको जाँचहरू गराएर हामी यो कुरा चाहिँ तय गर्छौँ। र अब कसैको प्रेसर एकदम बढाएको छ, डेट कट्ने गरी घरमा बस्यो भने जोखिम छ, ज्यान जान सक्छ, काप्न सक्छ, कापेर मान्छे बेहोस हुन्छ, हामी त्यसलाई इक्ल्याम्सिया भन्छौँ। यो इक्ल्याम्सिया चाहिँ अहिलेको अवस्थामा संसारभरिमा सबभन्दा बढी आमा मर्ने कारण चाहिँ इक्ल्याम्सिया हो। बेहोस हुन्छ, छारे रोग जस्तो काँप्छ मान्छे, गर्भवती महिला।
ओके, यो चाहिँ नेपालमा पनि एकदम कमन छ।
नेपालमा पनि कमन छ, तर पहिला जस्तो छैन। म 20 वर्ष अगाडि एमडी पढ्दै गर्दा मेरो अस्पतालमा प्रसुति गृहमा हरेक 2 दिनमा एकजना महिला काँपेर आउनुहुन्थ्यो। भनेको 170-80 जना महिला वर्षमा यो समस्या भएर आउनुहुन्थ्यो, कतिको ज्यान पनि जान्थ्यो।
अब
तर अहिलेको सङ्ख्या त्यस्तो छैन, अहिले चाहिँ धेरै कम छ।
अहिले सचेत पनि छन्,
सचेत पनि छन्। हामीले स्वास्थ्य सेवा दूरदराजमा पनि पहिलाको भन्दा बढी पुर्याउन सकेका छौँ, तथापि हामीले चाहिने जति चाहिँ पुर्याउन सकेका छैन आज पनि। होइन, सरकारले राज्यले त्यो व्यवस्था गरिसकेको छैन, गर्न प्रयत्नशील छ। तर त्यही कारणले गर्दा मान्छेहरू पनि शिक्षित भए, होइन, एजुकेटेड भए। पहिलाको जस्तो भनौँ न, मैले पढ्ने बेलामा एकजना महिलाले 5.6 भनेको 5.6 बच्चा जन्माउनु पर्थ्यो, एकजनाको भागमा त्यति पर्थ्यो भने अहिले यो घटेर 2.6मा झरेको छ। भनेपछि मान्छेले बच्चा पनि कम पाउने भए, त्यसो भए चाहिँ कम्प्लिकेसन पनि कम हुने भयो, शिक्षित भए, पहिलाको भन्दा अलि डायटको अलि पनि समस्या अलि समाधान भएको छ, पेटभरि खान पाउनेको सङ्ख्या अलि बढाएको छ, गरिबीको रेखामुनि बस्ने जनताको सङ्ख्या घटेको छ। तथापि अहिले भर्खर भूकम्प गएर अर्को चाहिँ 7 लाख मान्छे गरिब थपिए भनिया छ, त्यसको त स्टडीको रिजल्ट आउँदै गर्ला। र पहिलाभन्दा सुधार चाहिँ भएको छ।
अब डाक्टर साहब, यो प्रेसरको त भइहाल्यो, यसको भनौँ न यो रोक्न पनि सकिन्छ, यसलाई कम पनि गर्न सकिन्छ, त्यसबाट बचाउन सकिन्छ, प्रेसर पनि नियन्त्रणमा ल्याउन सकिन्छ।
गर्न सकिन्छ, सकिन्छ, हजुर।
होइन डाक्टर साहब, हेमरेजको कुरा गरौँ, जुन रक्तस्राव धेरै हुने।
अब यसमा के छ भने पेटमा बच्चा हुँदाखेरि रगत बग्ने भनेका मेनली दुईटा कारण छन्, मुख्य कारण। एउटा चाहिँ जुन साल हुन्छ, साथी हुन्छ बच्चाको, त्यो चाहिँ पाठेघरको तल्लो भागमा बस्थ्यो भने बच्चा माथि साल तल भयो भने त्यसबाट ब्लिडिङ हुन सक्छ, होइन। त्यसको लागि चाहिँ हामीले अल्ट्रासाउन्ड गरेर पत्ता लगाउन सकिन्छ। अल्ट्रासाउन्ड गर्दाखेरि जसको साल तल बसेको छ, बच्चा माथि छ भने त्यस्तो महिलालाई हामी आराम गर्ने सल्लाह दिन्छौँ, औषधिहरू पनि दिन्छौँ, अनि फिजिकल कन्ट्याक्ट, सेक्सुअल कन्ट्याक्ट सकभर एभोइड गर्ने सल्लाह दिन्छौँ, हेभी वेट लिफ्ट नगर्न भन्छौँ, होइन। र तपाईँ चाहिँ जरुरी पर्यो भने अस्पताल आउनुपर्छ, त्यसो भएर तपाईँ स्वास्थ्य संस्थाको नजिकै बस्नुहोस् भनेर सल्लाह दिन्छौँ एउटा। दोस्रो कुरा, पाठेघरको ठिकै ठाउँमा चाहिँ साल बसेको छ, तर टाइम किन साल छुट्टिन्छ कति बेला, बच्चा पैदा भइसकेपछि, तर कहिलेकाहीँ चाहिँ बच्चा नजन्मिँदै पहिल्यै साल छुट्टिदिन्छ, त्यसलाई हामी एब्रुप्सियो प्लासेन्टा भन्छौँ, एक्सिडेन्टल हेमोरेज भन्छौँ। यो कुरा पहिल्यै प्रेडिक्ट गर्न सकिँदैन। जस्तो बाटोमा जाँदै गर्दा गाडी कहाँनिर एक्सिडेन्ट हुन्छ थाहा हुँदैन नि, त्यस्तै यो पनि एक्सिडेन्ट जस्तै हो र साल छुट्टिएर ब्लिडिङ हुन सक्छ। तर यसको लागि चाहिँ हामी अहिले के गर्दैछौँ भने पेट बोकेको महिलालाई चाहिँ एन्टिनेटल चेकअप, जुन मैले चारचोटि जाँच्नुपर्छ भनेको छु नि, चारचोटि जचाउन आयो स्वास्थ्य संस्थामा र स्वास्थ्य संस्थामा आएर डेलिभरी भयो भने उसलाई अर्को 400 रुपियाँ एक्स्ट्रा इन्सेन्टिभ दिन्छौँ हामी। नेपाल सरकारले त्यो व्यवस्था गरेको छ। फ्रीमा डेलिभरी गरिदिन्छ, बाटा खर्च पनि दिन्छ, हिमालमा 1500, पहाडमा 1000, तराई मधेसमा 500, प्लस चारचोटि भिजिट गरेर जचाएको छ पेट बोकेको बेला भने अर्को 400 रुपियाँ एक्स्ट्रा पनि हामी दिन्छौँ। र अर्को हामी अहिले के गर्न लागिरहेछौँ भने साल कहाँ बसेको छ त पहिल्यै पत्ता लगाउने। हामी जस्तो डाक्टर त दूरदराजमा गएर बस्न सक्ने अवस्था त छैन, हेल्थ पोस्टमा, हेल्थ सेन्टरमा त विशेषज्ञ डाक्टर त हामी उपलब्ध गराउन पनि सक्दैनौँ, त्यहाँ लगेर राख्ने त्यो कस्ट इफेक्टिभ पनि हुँदैन। र त्यहाँ चाहिँ हामीले एसबिए ट्रेनिङ लिएका दक्ष प्रसुतिकर्मी तिनीहरूलाई चाहिँ हामीले अल्ट्रासाउन्डको तालिम दिन्छौँ 3 हप्ताको। त्यही काम गर्ने, लोकल काम गर्ने अनमीहरू अथवा स्टाफ नर्सहरूलाई, अनि उनीहरूले अल्ट्रासाउन्ड गरेर साल तल छ कि माथि छ, सुल्टो छ कि उल्टो छ बच्चा, सालले ठाउँ पो छोडेको छ कि, त्यस्तो गरेर उनीहरूले टाइममा रिफर गरिदिन्छन्। त्यो तालिम पनि हामीले दिँदैछौँ। भोलि मात्रै सुरु हुँदैछ त्यो तालिम। एउटा टिमलाई हामीले धुलीखेल अस्पतालमा र अर्को चाहिँ हाम्रो परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल छोटकरीमा हामी प्रसुति गृह भन्छौँ, त्यो ठाउँमा हामी दिँदैछौँ। यसरी पनि हामीले चाहिँ महिलामा चाहिँ साल कहाँ बसेको छ भनेर हामी पहिले पत्ता लगाउँछौँ। त्यसरी पत्ता लगाएपछि उहाँहरूलाई चाहिँ राम्रो ठाउँमा जहाँ ब्लड ट्रान्सफ्युजनको सुविधा छ, जहाँ अपरेसन गरेर डेलिभरी गर्ने पनि सुविधा छ, किन आमाको ज्यानै जान लाग्यो भने त बच्चाको महिना पुगेको छैन भनेर आमालाई मर्न दिनु भएन नि। बोट जोगाउन सक्यो भने फल त अर्को वर्ष पनि लाग्ला भने जस्तै हामीले आमालाई बचाउनतिर लाग्छौँ। त्यो कामहरू गर्नुपर्ने हुन्छ हेमोरेजबाट बचाउनलाई। अर्को इम्पोर्टेन्ट कुरा के छ भने डेलिभरी हुने बेलामा बच्चा जन्मिसकेपछि एउटा सुई लगाउँछौँ हामी, खाने चक्की पनि पाइन्छ, मातृ सुरक्षा चक्की भन्ने छ, यो चाहिँ ट्रायलकै रूपमा छ। र डेलिभरी हुँदा बित्तिकै हामीले अक्सिटोसिन भन्ने इन्जेक्सन 10 युनिट मासुमा लगाइदिन्छौँ। त्यो लगाइदियो भने के हुन्छ भने साललाई सजिलै छुट्याउन सकिन्छ र साल सँगसँगै रगत बग्ने पनि कम गर्न सकिन्छ। डेलिभरी भएको 4 देखि 6 घन्टाभित्रलाई हामी अलि क्रुसियल टाइम मान्छौँ। हो, त्यो भित्रको टाइम चाहिँ डेलिभरी भएदेखि 4 घन्टासम्मको समयमा ब्लिडिङ नहुनलाई हामी सुईहरू लगाइदिन्छौँ ताकि त्यसले गर्दा ब्लिडिङ धेरै नहोस्। र यो चाहिँ दोस्रो कमन कारण हो। र यसबाट पनि बचाउनलाई चाहिँ हामीले अस्पतालमा त सबैले डेलिभरी हुँदा बित्तिकै त्यो ब्लिडिङ नहुने सुई लगाइदिन्छन्। र आजकल मान्छेहरूले भन्छन् मेरो डेलिभरी हुँदाखेरि त धेरै रगत बगेको थियो डाक्टर साहब, अहिले मेरो छोरीको बुहारीको डेलिभरी हुँदा त धेरै रगत बगेन, फोहोर जम्मा हुन्छ कि भित्र भनेर पनि सोध्ने गर्छन्। तर त्यो होइन, त्यो फोहोर रगत जानुपर्छ भन्ने होइन। अहिलेको डेलिभरीको टेक्निक यस्तो छ कि पहिला जस्तो धेरै ब्लिडिङ नहुने गरी हामीले डेलिभरी गराउँछौँ अस्पतालमा, स्वास्थ्य संस्थामा।
तर यो इन्जेक्सन उपलब्ध हुँदा हुँदा पनि केही समाचारहरू हामीले सुनेका छौँ डाक्टर साहब, एक्सेसिभ ब्लिडिङ भएर आमाको ज्यान गयो भनेर, यो कोही कोही बेला हुनसक्छ?
हुनसक्छ। जस्तो यो चाहिँ रगत बग्ने, डेलिभरी भएपछि रगत बग्ने मुख्य 4वटा कारण छन्। एउटा पाठेघर नखुम्चिएर हामी एटोनिक युटेरस भन्छौँ, त्यो 70% जति कारण त्यो हुन्छ। कहिलेकाहीँ डेलिभरी हुँदाखेरि पाठेघरको मुख योनिमा टिस्युहरू च्यातिन सक्छ, त्यो च्यातिएर पनि ब्लिडिङ हुन्छ। त्यो चाहिँ सुई लगाएर रोकिँदैन। त्यसको लागि त कहाँनिर च्यातिएको त्यो ठाउँ पत्ता लगाएर त्यो ठाउँमा स्टिच गरेर ब्लिडिङ रोक्न पर्ने हुन्छ। अर्को कुरा सालको टुक्रा टुक्री अड्केर कम्प्लिटली ननिस्केर चुडिएर पनि हुनसक्छ, त्यो पनि त्यो टुक्रा टाक्री निकाल्नुपर्ने हुन्छ। अर्को कारण चाहिँ कसैको शरीरमा रगत बग्दाखेरि नजम्ने रोग हुन्छ के, जस्तो हाम्रो हात खुट्टामा काट्यो भने, घाउ लाग्यो भने 2-4 मिनटमा ब्लिडिङ रोकिन्छ होइन, तर कसैको शरीरमा रोकिँदैन, त्यस्तो रोग पनि हुन्छ, रगतजन्य रोग हो, त्यस्तो भएका मान्छेहरूमा हुनसक्छ। र 100% सुई लगाएर रोकिने होइन, कम्तीमा 60-70% मान्छेलाई यो सुई लगाएर ब्लिडिङ हुनबाट बचाउन सकिन्छ।
र यो जुन डाक्टर साहबले भन्नुभयो ब्लड नरोकिने समस्या, यो पहिल्यै थाहा हुन्छ कि त्यो डेलिभरी भइसकेपछि अथवा अपरेसन गरिसकेपछि थाहा हुने हो डाक्टर साहब?
इन्भेस्टिगेसन गर्यो भने पहिल्यै थाहा हुन्छ होइन। त्यसै भएर प्रेग्नेन्सीमा जोचाउनु पर्यो, रगतको जाँचहरू पनि गर्न पर्यो होइन। कसैको गिजाबाट रगत आउने हुन्छ, कसैको चाहिँ महिनावारी हुँदा पेट नबोक्दै महिनावारी हुँदा धेरै रगत बग्ने भएको हुनसक्छ, कसैको छालामा चाहिँ रातो रातो दाना दागहरू आउने हुन्छ। यस्तो मान्छेमा रगतको ब्लिडिङको प्रब्लम छ कि भनेर हामीले पहिल्यै विचार गर्छौँ। तर दुःखको कुरा आज पनि एन्टिनेटल चेकअप त 100%लाई त हामीले दिन सकेका छैनौँ होइन। गर्भवती महिला जचाउन आएनन् त्यसो भएर जाँचेनौँ भन्ने कुरा एक्सक्युज हुन सक्दैन। किन आएनन् हामीले त्यो पत्ता लगाउनु पर्यो नि त। हामीले त 100% गर्भवती महिलालाई जाँच्नु पर्यो, जाँच्न पाउनु पर्यो, राज्यले त्यो खालको व्यवस्था मिलाउनु पर्यो, हामी सबैको कर्तव्य हो त्यो होइन। त्यसरी सबै महिलाहरू जचाउन आयो भने यस्तो समस्याहरू पहिल्यै डायग्नोसिस हुन सक्छ,
पछि आउने समस्याहरूलाई समयमै पत्ता लगाउन सकिन्छ र आमालाई पनि मर्नबाट बचाउन सकिन्छ,
बच्चालाई पनि मर्नबाट बचाउन सकिन्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ डाक्टर साहब, एउटा सानो सल्लाह सुझाव हाम्रो दर्शकलाई गर्भवती आमाहरूलाई?
अब तपाईँ गर्भवती हुनुभन्दा पहिला बच्चा करले होइन रहरले पाउनुपर्छ, होइन?
पाउनुपर्छ,
बच्चा चाहिँ कसले कति वर्षमा पाउने भन्दा पनि रहर भएको बेलामा पाउनुपर्छ र त्यो रहर 20 वर्षभन्दा अगाडि हुनु हुँदैन, हो, नम्बर 1। नम्बर 2, तपाईँ गर्भवती हुनुहुन्छ भने
20 वर्षदेखि कति वर्ष डाक्टर साहब?
20 वर्षदेखि 35 वर्षसम्मको उमेर चाहिँ राम्रो मानिन्छ।
राम्रो
अब कहिलेकाहीँ 35 भन्दा पछाडि पनि पाउनुपर्ने बाध्यताहरू हुन्छन्। आजकल त मान्छेहरूको लेट म्यारिज हुन्छ, त्यसका केही केही कम्प्लिकेसन छन्। एक अर्को कुरा, गर्भवती भनेको हुन त यो व्यक्तिमा हुने कुरा हो। यसमा चाहिँ गर्भवती महिलाको स्याहारको लागि, सुरक्षाको लागि, उनलाई दिने मनोवैज्ञानिक चाहिँ एउटा चाहिँ काउन्सेलिङ परामर्शको लागि श्रीमानको, घर परिवारको राम्रो रोल छ, होइन? हाम्रो पूर्वीय परम्परा त जोइन्ट फ्यामिलीमा बस्ने छ नि त, होइन? त्यहाँ सबैले सहयोग गर्नुपर्ने हुन्छ। सबभन्दा ठुलो रोल श्रीमानको हुन्छ। गर्भ त श्रीमतीले बोक्नुहुन्छ, तर श्रीमानकै बच्चा हो नि त्यो। त्यसो भएर हाम्रो बच्चा भनेर विचार गर्नुपर्ने हुन्छ पेटमा भएको बच्चालाई। त्यसो भएको हुनाले गर्भवती महिलालाई कम्तीमा दिउँसो 2 घन्टा र राति 8 घन्टा आराम गर्न दिनुपर्छ। पेटभरि खान पाउनुपर्छ, होइन? सबभन्दा पोसिलो डाइट भनेको पेटभरि खान पाउनुपर्ने। जसले पेटभरि खान पाउँछ उसले अब पोसिलो खानेकुरा खानुपर्छ मिलाएर, होइन? दाल, गेडागुडी, मासु, फुल, दुध, अन्डा, हरियो सागपात मिलाएर खान दिनुपर्ने हुन्छ र जङ्क फुडहरू युज गर्नु हुँदैन प्रेग्नेन्सीमा, स्मोकिङ गर्नु हुँदैन, अल्कोहल पिउनु हुँदैन, होइन? र घर परिवार पनि चनाखो हुनुपर्छ र कम्तीमा पनि 4 पटक स्वास्थ्य संस्थामा जचाउन जानुपर्छ र डेलिभरी गर्दाखेरि स्वास्थ्य संस्थामा सम्भव नभएदेखि दक्ष प्रसुतिकर्मी, स्किल बर्थ एटेन्डेन्ट भन्छौँ हामी, र उनीहरूबाट डेलिभरी गराउनुपर्छ। त्यसो गरेको खण्डमा यो गर्भ, डेलिभरी र चाहिँ सुत्केरी अवधिमा हुने जुन समस्याहरू छन्, जुन रोगहरू छन्, त्यसबाट बचाउन सकिन्छ र आमाको मृत्यु हुन चाहिँ कम गर्न सकिन्छ। यही कुरा म मेरो बिरामीहरू र उहाँका अभिभावकहरूलाई म यो कुरा बताउन चाहन्छु।
धेरै धेरै धन्यवाद डाक्टर साहब, हाम्रो स्टुडियोमा आइदिनु भयो।
हस्, धन्यवाद।
यति राम्रो कुराहरू हामीलाई बताइदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई चाहिँ यो मौका दिनुभयो, तपाईँको लोकप्रिय एमएच च्यानलबाट यो कुराहरू मेरो महिला दिदीबहिनीहरूलाई राख्न दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
त दर्शकहरू, आज हामीले गर्भवती महिलामा हुन सक्ने समस्याहरू, त्यसका उपचार निदानहरूको विषयमा छलफल गऱ्यौँ। डाक्टर साहबले भन्नुभयो जस्तै एउटा गर्भवती महिला कुनै पनि घरमा भएपछि परिवारको ठुलो रोल हुन्छ त्यसमा। अर्को हप्ता तपाईँको आफ्नै कार्यक्रम मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो डक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते, स्वस्थ रहनुहोला।